पोखरा भ्रमण वर्ष 2025 को घोषणा समारोह चलिरहेको बेला भ्रमण वर्षको लोगो अनावरण गर्ने क्रममा बेलुन पड्किँदा नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल र पोखरा महानगर प्रमुख धनराज आचार्य घाइते भएका छन्। सामान्य उपचारपछि थप उपचारका लागि दुवैजनालाई हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ। अर्थमन्त्री पौडेलको अनुहार र हात तथा प्रमुख आचार्यको देब्रेपट्टिको गाला र हातमा चोट लागेको छ।
यो हामीले
उनीहरूलाई हेलिकप्टर मार्फत काठमाडौँ लगिएको हो। उनीहरू दुवैजनाको अवस्था खतरा मुक्त रहेको स्रोतले जनाएको छ। उनीहरूको किर्तिपुर स्थित बर्न हस्पिटलमा उपचार भइरहेको छ। घाइते दुवैको अवस्थाबारे पोखरा महानगर प्रवक्ता भन्छन्।
गरेर त्यो दियो प्रज्वलन गर्ने कार्यक्रम सकिसके पछाडि अनि त्यसपछि चाहिँ त्यो बेलुनबाट ब्यानर उडाउने क्रममा त्यो जुन स्पार्किङ मेसिनबाट स्पार्किङ भइरहेको थियो होइन, अलिअलि स्पार्किङ भइरहेको थियो र तत्काल अब त्यो बेलुन उडाउने क्रममा बेलुनबाट त्यो ब्यानर उडाउने क्रममा त्यो बेलुन छुइन पुग्यो, त्यो झिल्कामा छुइन पुग्यो र त्यसपछि एकचोटि ब्लास्ट भयो। माननीय मन्त्रीज्यूको हातमा चोट लागेको छ, यसै गरी नगर प्रमुखज्यूको गालामा चोट लागेको छ। उहाँहरूलाई तत्कालै फर्स्ट एडको लागि महानगर प्रमुखज्यूलाई पोखरा स्थित फेस्टेल हस्पिटलमा र माननीय विष्णु पौडेललाई गण्डकी मेडिकल कलेजमा उहाँहरूको प्रारम्भिक उपचार भयो र त्यसपछि उहाँहरूको अब त्यो केही भाग जलेको हुनाले डाक्टरको सल्लाह अनुसार उहाँलाई थप उपचारको लागि काठमाडौँ किर्तिपुर स्थित बर्न हस्पिटलमा लगिएको छ। अहिले उहाँहरू दुवैजना खतरा मुक्त हुनुहुन्छ र उहाँहरूको उपचार भइरहेको छ।
श्री धनराज आचार्यज्यू लगायतको विशिष्ट अतिथिहरूलाई म अनुरोध गर्दछु। अगाडि देखिरहनु भएको छ 21औं शताब्दी यो विज्ञान र प्रविधिको शताब्दी हो। अहिले एआईले धेरै फड्को मारिरहेको बेलामा हामी कम्तीमा प्रविधिमा जानुपर्छ र यो अब यहाँहरूले ठाउँ ठाउँबाट यसको प्रज्वलन भएको देखिरहनु भएको छ। स्विच अन भइसकेको छ, जोरदार ताली। त्यहाँ पानस माथि उठिराखेको छ र बल्यो। ताली ताली, जोरदार तालीका साथ। यहाँ क्यामेरामा साथीहरू भएको कारणले देख्नु भएन होला, तर यो हुँदैछ। र त्यसपछि हामी अर्को एउटा काम पनि गर्दैछौँ। यो खास गरिकन पोखरा भ्रमण वर्ष 2025 को हामी लोगो अनावरण गर्दैछौँ र यसलाई पनि स्विच अन गरेर रिमोटबाट पहिले बेलुन उडाउँछौँ। हामी एकैचोटि यो कामलाई सक्न चाहन्छौँ। त्यसैले बेलुन जहाँ पोखरा भ्रमण वर्ष 2025 लेखिएको छ, यो हामीले भ्रमण वर्ष एकैछिन यहाँ प्राविधिक कारणले गर्दाखेरि मेयर साहब, यो प्राविधिक कारणले गर्दाखेरि हाम्रो समस्या भयो। त्यो अघि जुन हाम्रो पानसमा बत्ती हामीले रिमोटबाट गरेका थियौँ, हाम्रो मेयर साहब ठिक हुनुहुन्छ? मेयर साहब प्लिज यहाँहरूलाई धैर्य धारणका साथ बसिदिनु हुन म अनुरोध गर्दछु। यो अलिकति प्राविधिक कारणले गर्दाखेरि यसलाई व्यवस्थापन हामीले त्यति चुस्त दुरुस्त बनाउन नसक्दाखेरि यो समस्या भयो। हामी कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछौँ। यहाँहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्लिज यहाँहरूलाई धैर्य धारण गरिदिनु हुनको लागि म आयोजकको तर्फबाट अनुरोध गर्दछु। सानो एउटा केही चोट लागेको छ मेयर साहबलाई, हामी जति सक्दो साह्रो इमर्जेन्सी हस्पिटल लाँदैछौँ। प्रमुख अतिथि ज्यू लगायत सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। यो केही प्राविधिक कारणले गर्दाखेरि यहाँ सानो समस्या उत्पन्न भयो र यो अहिले व्यवस्थापन गर्दैछौँ हामी। यहाँहरूलाई म अनुरोध गर्दछु। अघि पानसको छेउमा त्यो बलुन हामीले उडाउन खोज्दाखेरि यो जुन किसिमको समस्या प्राविधिक रूपमा उत्पन्न भएको छ, हामी यहाँहरूलाई त्यसको अहिले अब यो व्यवस्थापन भइसकेको छ र मेयर साहबलाई हामी फर्स्ट एडको लागि त्यहाँ हस्पिटल लाँदैछौँ र चाँडै नै हामी यहाँहरूलाई फेरि मेयर साहबको आगमन हुने जानकारी गराउन चाहन्छौँ। र यो क्रममा कृपया म यहाँहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया प्रमुख अतिथिज्यू र अन्य अतिथिगणलाई, विशिष्ट अतिथिज्यूहरू म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्राविधिक कारणले गर्दाखेरि यो पर्न गएको असुविधाप्रति आयोजक परिवारको तर्फबाट हामी क्षमा प्रार्थी छौँ र कार्यक्रमलाई हामी अगाडि बढाउने अनुमति माग्दछौँ।
मोडललाई अलिकति उहाँहरू
र यो हामी अहिले गर्छौँ। पोखरा भ्रमण वर्ष 2025 को बेलुन उडान भइसकेको छ। प्राविधिक कारणले गर्दाखेरि यहाँ केही समस्या भयो र हामी प्रमुख अतिथिज्यूलाई विशिष्ट अतिथिज्यूको यहाँ अल्ट्रालाइट आइराखेको छ। पुष्पवृष्टि पोखरा अल्ट्रालाइटबाट यहाँ हामी गर्दैछौँ। पुष्पवृष्टिका साथ पोखरा भ्रमण वर्षलाई हामी भव्य र सभ्यपूर्वक समुद्घाटन गर्न चाहन्छौँ र यसलाई अविस्मरणीय बनाउन चाहन्छौँ। त्यही क्रममा यहाँ अल्ट्रालाइटबाट पुष्पवृष्टि हुँदैछ। यही बिचमा प्रमुख अतिथिज्यूलाई सुमित भाइ, म यो सहजीकरणको लागि अनुरोध गर्दछु। यो रिमोटबाट अन गरी लोगो अनावरणको लागि म हार्दिक अनुरोध गर्दछु र यो हामी सबै यसमा तयार छौँ। म हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूलाई।
जानुभयो उता। अहिले अब यो पछि अनावरण पछि गरौँ।